लिम्बू विद्यार्थी लिम्बू पत्रकार सङ्घको केन्द्रीय महाधिवेशन भएको थियो, तपाईँको राय चाहिँ के रह्यो?
धन्यवाद मलाई यो विषयमा सोध्नु भएकोमा। म किरात याक्थुम चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष माेहन हुक्पा चाेङबाङ हो र मेरो चाहिँ यो जुन चाहिँ आज तेस्रो लिम्बू पत्रकारहरूको केन्द्र अधिवेशनमा चाहिँ मेरो चाहिँ विचार र मेरो सोचहरू चाहिँ के थियो भने हाम्रो अहिले जति पनि यो पहिचानको आन्दोलनमा हामी छौँ र यो पहिचानको आन्दोलनमा चाहिँ हाम्रो यो पत्रकारहरू चाहिँ किरात याक्थुम चुम्लुङ र आफ्नो पहिचान चाहिँ मिलाएर लानुपर्ने र हाम्रो यो पहिचानमा चाहिँ पत्रकारहरूलाई, लिम्बू पत्रकारहरूलाई चाहिँ बुझेको हुनुपर्छ। र यो लिम्बू पत्रकारहरूले म के भन्नु चाहन्छु भने हाम्रो यो पहिचान भनेको चाहिँ पहिला नम्बरको उहाँहरूले बुझ्नु पर्यो र हामी यो पहिचान जनजातिहरूको चाहिँ पहिचान भनेको चाहिँ यहाँ धेरै कुराहरू छ, तर यसमा चाहिँ हामीले किरात याक्थुम चुम्लुङको म एउटा जिल्ला अध्यक्षको नाताले गर्दाखेरि पहिचानको आन्दोलनमा चाहिँ म जति पनि यो लिम्बू पत्रकारहरू चाहिँ मैले अलिक देख्नु पाएको थिइनँ, तर आज महाअधिवेशनमा चाहिँ मैले देखेँ पनि र उहाँहरूलाई मैले हेर्दाखेरि धेरै मान्छे अब उहाँहरू ज्ञान भएको मान्छे र आफ्नो पहिचान खोज्ने मान्छेहरू नै रहेछ, तर किन यस्तो भयो भन्ने कुरो चाहिँ मेरो भित्रबाट मेरो हृदयमा सोचेको छु। तर अब जो नयाँ केन्द्रमा चुनेर आउँछ उहाँहरूले चाहिँ आफ्नो पहिचान बुझ्ने खालको र पहिचानलाई चाहिँ कसरी मिलाउने भन्ने खालको चाहिँ हुने भन्ने चाहिँ मेरो विचार छ।
जति पनि पार्टी होस् चाहे सामाजिक सङ्घ संस्था होस्, उहाँहरूले पहिचानको आन्दोलनमा होमिएको छ भने ती समाचारहरू पनि सङ्कलन गर्नुपर्छ भन्ने हो।
हो, हजुरले राइट कुरा मलाई सोध्नुभयो। जुनै दल होस्, जुनै पार्टी होस्, तर हाम्रो पहिचानमा चाहिँ हामीले आफ्नो पहिचान चाहिँ खोज्नु पर्यो, बुझ्नु पर्यो अनि सहयोग गर्नु पर्यो। तर अब हामीले अधिवेशन केही हुँदाखेरि चाहिँ म यो पहिचानको मान्छे भन्ने हो, तर हामीले परेको बेलाखेरि चाहिँ पहिचानमा उहाँले नसकाउने यो चाहिँ मलाई चाहिँ चित बुझेको छैन। त्यसले गर्दाखेरि चाहिँ जुनै पार्टी जुनै दलको होस्, तर आफ्नो पहिचान र चाहिँ छोड्नु भएन भन्ने मेरो भनाइ हो।
जति पनि लिम्बू पत्रकार सङ्घमा आबद्ध छन् अथवा लिम्बू पत्रकारहरू रहेका छन्, उहाँहरू सबैले पहिचानका आन्दोलन अथवा आफ्नो अस्तित्व र पहिचानको चाहिँ मुद्दा चाहिँ सधैँ आफ्नो मिडिया मार्फत अगाडि बढाउनुपर्छ अथवा बुलन्द गर्नुपर्छ भन्ने पनि हो।
हो, सही कुरो हजुरले सोध्नुभयो। किनभने एउटा मिडियाकर्मी भएपछि आफ्नो पहिचान लिम्बू पत्रकार भएपछि हाम्रो लिम्बूको मात्रै नभएर जति पनि जनजातिहरूको आफ्नो इतिहास र आफ्नो पहिचानलाई चाहिँ सबैलाई मिलाएर र कसैले नजुधाई त्यो चाहिँ बोलिदिनु पर्यो। र जुन हाम्रो माग छ लिम्बूहरूको, जस्तै अब अहिले मुकुमलुङको आन्दोलन छ, प्रदेश एक नामाकरणको आन्दोलन छ, त्यसमा किन उहाँहरू चाहिँ बोलिदिनुहुन्न त? यो बोलिदिनु पर्यो। र जस्तै अब किराँत तारुमा, अब किराँतमा किरात याक्थुम चुम्लुङ, किराँत राई याखा, किराँत सुनुवार, किराँत याखा छ, उहाँहरू पनि किन अलि अलग अलग हुँदैछ? यो चाहिँ लिम्बू पत्रकारले मिलाएर लानु पर्यो र यो मिलायो भने आफ्नो हाम्रो पहिचानलाई चाहिँ क्लियर गर्नु र पहिचानलाई चाहिँ पाइन्छ भन्ने र मुकुमलुङको जुन आन्दोलन छ यसलाई चाहिँ हामी सक्सेस गर्नु सकिन्छ भन्ने चाहिँ मेरो सोच र विचार छ।
अब नोकोसीको आन्दोलन त्यति ठुलो भयो, एकजना त शहीद नै हुनुभयो, त्यसको सँगसँगै अन्य धेरै चाहिँ के अरे घाइते हुनुभयो होइन। अनि त्यस्तै गरी नो केबल कार ताप्लेजुङको मुकुमलुङ कारमा नि नो मुकुमलुङ क्षेत्रमा पाथिभरामा नो केबल कारको आन्दोलन भयो, कसैलाई गोली लाग्यो होइन। त्यो त्यत्रो आन्दोलन भइराख्दा चाहिँ यो लिम्बू पत्रकार सङ्घ चाहिँ आबद्ध भयो कि भएन?
धन्यवाद, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। त्यही नदेख्दाखेरि म आज लिम्बूको केन्द्र अधिवेशन तेस्रो केन्द्र अधिवेशन हुँदाखेरि म एउटा आफ्नै विचार र आफ्नो सोचले गर्दाखेरि एउटा सुनसरी जिल्लाको जति पनि लिम्बू पत्रकारहरूसँगै लु हामी सँगै जाउँ, अब बुझ्नु पर्यो। किनभने म त अब धेरै यो पीडमै परेको छु, किनभने अब अहिले पहिला प्रदेश नामाकरणमा थियो, अहिले मुकुमलुङको आन्दोलनमा गर्दाखेरि विशेष गरी अब घटनाहरू हुन्छ, सुनसरीमै आइलाग्छ। सुनसरी जिल्लामा अब घाइते हुनेहरू बीपी कोइरालामा ल्याउँछ, त्यहाँ सुनसरी जिल्ला अध्यक्ष कहाँ के भनेर सोध्छन्। त्यतिखेर हाम्रो पनि त लिम्बूहरूको पत्रकार हुनुपर्ने हो नि त, कहाँ छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब तेस्रो अधिवेशन हुँदैछ भनेर भन्दाखेरि चाहिँ मैले व्यक्ति आफ्नो उसमा ल जाउँ त भनेर चाहिँ म यसरी आएको हो। तर मैले अब आज जुन यो माथि हाम्रो के भन्छ चोलुङपाकमा केन्द्र अधिवेशन र यो जुन लिम्बू पत्रकारहरूको सम्मेलन भयो, अनि त्यसमा चाहिँ मैले धेरै हेरेँ, बुझेँ र मैले जो नयाँ अहिले कार्य समिति आउनेहरूलाई चाहिँ मेरो शुभकामनाको साथमा अब चाहिँ हामी एक भएर यो जुन यो आन्दोलनलाई चाहिँ हामी क्लियर गरौँ र जति पनि हामी किराँत याक्थुम चुम्लुङ, किराँत राई याखा, किराँत सुनुवार याखाहरूलाई चाहिँ जसरी पनि एकजुट भएर हामीले जानुपर्छ भनेर यो लिम्बू पत्रकारहरूले मिलाउनु पर्यो। जसरी राई याखाको उता के अरे हाम्रो अस्ति खुवालुङ आन्दोलनमा किरात याक्थुम चुम्लुङले हामीले 3 रात 3 दिन त हामी उहीँ कोसीमा बसेर हामीले सहयोग गरेको थियौँ, किन अहिले किराँत राई याखा र किरात याक्थुम चुम्लुङ फराक हुँदैछ भन्ने मेरो सोचाइ थियो। र जो अब अहिले लिम्बू पत्रकारहरू नयाँ कार्य समिति आएको छ, यिनीहरूले चाहिँ यो कुरो पनि बढाएर मिलाउनु पर्यो भन्ने यसो
अब चाहिँ यो पहिचानको आन्दोलनमा जति सक्दो हुन्छ आफ्नो कलम हुन्छ कि क्यामेरा हुन्छ कि सबै चलाउनु पर्यो होइन त?
चलाउनु पर्यो।
भनिसकेपछि आज लालीगुराँस तीर्थुम का चाहिँ लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माबुहाङ हुनुहुन्थ्यो। उहाँसँग नि केही तपाईँको भलाकुसारी अथवा तपाईँको केही विचारहरू राख्ने कुरो चाहिँ गर्दै हुनुहुन्थ्यो, के थियो त्यस्तो उहाँसँग चाहिँ?
मेरो चाहिँ उहाँ लालीगुराँसको अर्जुन माबुहाङ सँगसँगै मेरो मेयरसँग कुरा राख्ने एम थियो, तर अवस्थामा उहाँले चाहिँ अब उहाँको भिजिटर पाहुनाहरू आउँदाखेरि चाहिँ उहाँ जानुभयो। तर मलाई चाहिँ अलिकति अलिक दुःख लागेको चाहिँ केही न केही पहिचान आन्दोलनमा कुन संस्थाको कुन अध्यक्ष के भएको भन्ने कुरो चाहिँ मलाई एउटा बोल्ने दिनुपर्ने, तर मलाई चाहिँ अलिकति त्यो बोल्नु नदिँदाखेरि चाहिँ मैले अर्जुन महाबुवाको अगाडि, मेयरको अगाडि चाहिँ मेरो दुःख र मेरो कुरा चाहिँ अलिकति राख्नु पाइनँ। तर यही सन्देशबाट उहाँलाई चाहिँ मेरो चाहिँ उहाँले भन्नुपर्ने के हो भन्ने कुरो चाहिँ यही सन्देशबाट उहाँले पनि चाहिँ
भनेपछि उहाँले पहिचानको आन्दोलनमा थप सहयोग गर्नु पर्यो।
पर्यो। उहाँले चाहिँ उहाँ पनि एउटा अब पहिचानको एउटा याक्थुङमै मेयर हो, तर उहाँ पार्टीमा आफ्नै पार्टी छ, तर यो आन्दोलनमा एउटा मेयर जस्तो एउटा चोलुङ पाक जस्तो बनाउनेले उसलाई पनि त एउटा पहिचानको उसमा बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ उहाँले हामीले सहयोग गर्नु पर्यो भन्ने मैले उहाँको अगाडि नै मैले राख्नेवाला थिएँ, तर मैले चाहिँ अब अलिकति उहाँको अगाडि मैले बोल्नु पाइनँ।
राख्नु पाउनु भएन।
तर मेरो चाहिँ सोच र विचार त्यो छ,
तर पछाडि चाहिँ तपाईँको टाइम थियो थिएन त, तर समयले साथ दिएन आज।
समयले साथ दिएन, तर मेरो सोच र विचार त्यो छ र उहाँले भन्नुपर्ने त्यति छ।
ए ल हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, तपाईँले मलाई यसरी सोध्नुभयो र मैले जुन यो बोलेको कुराहरू चाहिँ हामी जति पनि पहिचानको विदेश संसारभर छरिएका साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, उहाँले पनि यो सन्देश जाओस् र मेरो हृदय र मेरो एउटा पहिचानको उसमा एउटा लड्ने मान्छे म एउटा जिम्मेवार लिएर हिँडेको छु र तपाईँहरू पत्रकार मिडियाहरूले तपाईँहरूले मलाई क्वेसन गर्नुभयो, तपाईँहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिँदै मेरो पनि यहीँ नै यो मेरो भनाइ यहीँ अन्त गर्दछु।
हस् ल, तपाईँको भनाइ।
सेवाहरू नमस्ते, नगेन।